सरकारले कति पिरा छ, सरकारबाट आएको हेर्नु।
नरुनु आमा, नरुनु है।
म त रवि जस्तो लाग्छ, अरूको कुराले सुन्दा त।
यो चुनावले यी आमाहरूको सपना साकार गर्न सक्ला?
दुई पटक उपनिर्वाचन समेत गरेर दुई पटक उहाँले विजय हासिल गरेको हुनाले उहाँको प्रभाव त स्वतः हुने नै भयो।
कुनले विकास गर्छ त्यसलाई भोट हालौँ, सबैले चिनौँ होइन।
हाम्रोतिर चाहिँ घन्टी नै होला।
रवि लामिछाने बालेन शाहको नेतृत्वमा देशले अगाडि बढ्नै पर्छ।
देशैभरि घन्टी भएको छ सर। रवि सर त जनताको माया आशीर्वाद थाप्नलाई मात्रै घर घरमा जानुपर्छ, नत्र 2 नम्बर क्षेत्रमा सर नहिँदा नि हुन्छ।
अहिले पनि काङ्ग्रेसको एक नम्बर सक्रिय कार्यकर्ता हुँ र पनि मैले चाहिँ यिनीहरूको चाहिँ व्यवहारले गर्दा बानी विचार यस्तो गर्दाखेरि अब चाहिँ घन्टीलाई दिनुपर्छ, एकपटक विचार गर्नै पर्छ भन्ने मैले सोच राखेको।
दुखी गरिबलाई चिन्दैनन्, ठुल्ठुलो मान्छेलाई चाहिँ अलि सहयोग गर्न खोज्छन् अनि उनीहरूलाई मासु र भात पनि खानिदिन्छन्, सहयोग गरिदिन्छन्। राम्रो होस्, राम्रो, मेरो आशीर्वाद लाओस्।
के यो चुनावले यी आमाहरूको कोख जुन रित्तिएको छ, घर जुन खाली बनेका छन्, त्यसलाई भरपुर गर्न सक्ला?
विगतमा पनि रवि लामिछानेले उहाँले जित्नुहुन्छ भन्ने कुरा उहाँ कसले आङ्कलन गरेको थियो र होइन?
कसैले गरेको थिएन। हो।
कसैले गरेको थिएन।
पुरै घन्टीमय भएछ सर।
तिनवटै क्षेत्र।
3वटै क्षेत्र।
मैले माहौल हेर्दा त घन्टीमय चाहिँ माहौल देखिरहेको छु अहिले। चितवनमा तिनटै क्षेत्रमा राम्रो छ, त्यो पहिलो नम्बर पहिलो क्षेत्रभन्दा दोस्रो तेस्रो राम्रो छ।
कङ्ग्रेसका उम्मेदवार छन्, नेकपाका राम्रै उम्मेदवार छन्।
उहाँहरू त यत्रो वर्ष हुनुहुन्थ्यो नि त, 30-35 वर्षदेखि हुनुहुन्थ्यो नि त उहाँहरू त।
अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा जनताहरू लागिरहेका।
यस्तो टाउको बिमारी म एक्लै छु, मैले खानु पर्यो, रोडमा सुत्नु भएन।
आज यो देशमा यो न्याय पद्धति नाप्ने तराजु पनि कतै डगमगाएको हो कि भन्ने उहाँको भावनाबाट पुष्टि भइरहेको छ।
सही आवश्यकता के हो अहिलेको जनसमुदायहरूको?
हामीले अहिलेसम्म दुःख पायौँ किन? तपाईँ हामीले सबैले बुझिया छ।
देशले त पुरै परिवर्तन खोजेछ नि त।
रविजीले अन्तर्राष्ट्रिय रूपमा अमेरिका गएर पनि धेरै कुरा सिकेर आउनु भएको छ।
के आमा तपाईँले यो यहाँ जो आउँछन् नि किन्नको लागि, सामानहरू किन्नको लागि, कसैले सुन्तला खाँदै गफ गर्छन् होला, कसैले बदाम खाँदै गफ गर्छन् होला होइन?
हजुर,
अहिले चुनावको माहौल पनि छ, के के कुराकानी गर्छन्
हो। यताको मान्छे त सबै रविलाई दिने भनेर कुरा गर्छन्।
यताको मान्छे?
सब रविलाई दिने भनेर मैले सुनेको त, धेरै
तपाईँले सुन्दाखेरिसम्म रविलाई भन्छन्।
मैले सुनेको रविलाई भन्नुभएको।
अनि रविको माहौल राम्रो छ यहाँ?
मलाई त थाहा भएन, म बुढी मान्छे, अहिले त अब के, अब मलाई त थाहा पनि छैन, पढेको पनि छैन।
थोरै त आउनु न।
सुन्न चाहिँ मैले सुन्थ्यो रविलाई दिने भनेर। अहिले पनि अटोवालाले नि भन्दै हुनुभएको थियो सबैलाई, अब यताको बदाम खाँदै गर्दै गर्दा रविलाई दिने भनेर।
अनि यहाँ रेणु दाहालहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कस्तो छ माहौल?
हजुर, राम्रो छ उहाँको नि, राम्रो छ।
ठिक छ।
हजुर, ठिक छ।
अनि तपाईँलाई मतदान भोट भनेको थाहा छ कि छैन?
छ, मैले दिइराखेको भोट हो पहिला पहिला नि, म त अब 70 वर्ष पुग्न लाग्यो, दिइराखेको हो।
दिइराख्नु भएको। अनि अब यसपटक पनि त भोट दिनु हुन्छ होला होइन?
हजुर, दिने हो।
दिन जानुहुन्छ होइन? अनि जस्तो कि अब यो इलेक्सन भोट सहज ढङ्गबाट हुन्छ जस्तो लाग्छ लाग्दैन?
यो राम्रो भइदियो हुन्थ्यो, देशमा राम्रो भए हुन्थ्यो, जुन जसले जिते पनि राम्रो भइदियो हुन्थ्यो, सबैको कसैको आँखाभरि आँसु नबगे हुन्थ्यो। हामी त बुढी भइहाल्यो, अनि सबैलाई राम्रो होस्, भलो होस्, म सबैको देशको लागि म पनि भलो गर्न चाहन्छु, राम्रो होस्।
कसले जित्ला जस्तो लाग्छ समग्रमा पुरा देशमा चाहिँ कसको सरकार बन्ला जस्तो लाग्छ?
मैले त अब यहीँ
कसले जित्ला जस्तो लाग्छ? सरकार को बन्छ, प्रधानमन्त्री को बन्छ जस्तो लाग्छ?
म त रवि जस्तो लाग्छ, अरूको कुराले सुन्दा त।
अरूको कुरा सुन्दा रवि जस्तो लागेको छ।
हजुर,
अनि अरू को कसलाई चिन्नुहुन्छ? ठुल्ठुला नेताहरूमध्ये को कसलाई चिन्नुहुन्छ?
मैले त कसैलाई पनि चिन्दिनँ, मलाई त चिन्नु भएको छैन उहाँले, म पनि चिन्दिनँ।
तपाईँले पनि चिन्नुहुन्न?
उहाँले त मलाई चिन्नु भएन भने म पनि चिन्दिनँ उहाँलाई।
ए, कसैलाई पनि चिन्नुहुन्न?
चिन्न त चिने पनि चिन्दिनँ, मलाई त चिन्नु भएन। म यस्तो पीडित मान्छे, म दुःख पाउने मान्छे, मेरो यो ठेला डाक्टरले उचाल्दैन, यहाँ भरतपुरको डाक्टरले, वीर अस्पतालको डाक्टरले केही गर्नु नउचाल्नु, घाममा नबस्नु, अनि घाममा बस्नु हुँदैन अनि अब भनेर भन्नुहुन्छ। तर देशको लागि राम्रो होस्, म त्यही चाहन्छु।
त्यही चाहनुहुन्छ होइन?
हजुर, देशको लागि राम्रो होस्, कसैको आँखाले आँसु नबगोस्, राम्रो सफल होस्, भगवान्ले रक्षा गरून्, कसैको आँखाले आँसु नबगोस्, म त्यही भन्न चाहन्छु।
छोरीहरू छन् सबै विदेश।
छोरा विदेश गएको, उनी दुःख पाएर रोएर यही ढुङ्गामाथि बसेर रोएर घर जम्मै लिलाम बिक्री भएर रोएर ऋण लाएर गएको, छोरा बुहारी कता बसे नाता नातिना आउँछ भनेर मलाई देखाएको पनि छैन। म एक्लै बसेको, मेरो लौनीले पनि जड्या भएर जाँड खाएर पिट्ने चुट्ने हेरेर मैले बसिनँ। एक्लै जिन्दगी काटेको, मारिदिन्छ कि भनेर डरले यही थैला नि उचाल्न नसक्ने भयो, त्यही भएर।
त्यस्तो छ।
हजुर।
महानगरले दुःख दिन्छ कि दिँदैन?
महानगरले यहीँ पनि लुत्न आउनुहुन्छ, घिसार्न आउनुहुन्छ। म यस्तो हो सर, मैले माफी पाऊँ हजुर, म यस्तो टाउको बिमारी, म एक्लै छु, मैले खानु पर्यो, रोडमा सुत्नु भएन, मैले के अरे घरमा बस्नु पर्यो, अर्का कोठा भाडा तिर्नु पर्यो, 6-7 हजार कोठा भाडा छ भनेर महानगरपालिकासँग नि दसौँला जोड्दा पनि कोहीले चाहिँ छोडिदिइहाल्नुहुन्छ, कोहीले चाहिँ घिसार्न आउनुहुन्छ। अब हजारौँ पुलिसहरू हुनुहुन्छ, अब कहिले छोडिदियो नि कहिले घिसार्न आउनुहुन्छ। अनि म यस्तो मान्छे हो, अनि लानुहुन्छ भनेको लान त लानुभयो, मेरो त चलाइदिनु भएन, दिन त दिनुभयो, आपस दिनुभयो। सबैले यो एकल महिला यस्तो गरेर बसेको, उसको बिमारी छ त सर नचलाइदिनु भनेर फिर्ता मैले गएर आफै गएर गाडी लिएर आउनुहोस् भनेर दिनुभयो।
नरुनु सामा, नरुनु, रुनु हुँदैन। अब सरकारले
तर उहाँले चलाइदिनु भएन, लान त लानुभयो, तर सामान मेरो केही नि चलाउनु भएन, उहाँले दिनुभयो, मेरो आपस आयो सामान। दुःख दिइरहनुहुन्छ के अरे नगरपालिकाले। अनि यो कसले गरेको हो भनेर अनि अब त्यस्तै छ, के भन्ने अब। अब मान्छेलाई दुखी गरिबलाई चिन्दैनन्, ठुल्ठुलो मान्छेलाई चाहिँ अलि सहयोग गर्न खोज्छन्, अनि उनीहरूलाई मासु र भात पनि खानिदिन्छन्, सहयोग गरिदिन्छन्, यताउति गर्छन्। हामी दुःख पाउने यस्तो पीडितलाई चाहिँ उनीहरूले कमिला जतिको नि मान्नुहुन्न। तर हाम्रो पनि मान्छेको प्राणी हो, हाम्रो पनि जिन्दगी हो। मरेर त यो हामीले यहाँनिर यति फलफुल यति फलफुल सकिनु सही बेचेर हाम्रो यहाँ घर बनाउँला, जग्गा किन्नुला भन्ने त छैन मेरो मनमा त। खानै त पुग्दैन, यति सामान लिएर खानै पुग्दैन, घिसार्नै सक्दिनँ। अब दिन दिन घिसार्न पनि सक्दिनँ ठेला, अब खाना पनि सक्दिनँ। अनि अब काम गरेर खान नि रोडमा हामी मान्छे रोडमा लम्बा साह्रो सुत्न भएन। सरकारले सबैलाई जग्गाहरू दिने, उ गर्ने, सबैलाई बाँड्ने गर्यो, अनि हामीलाई चाहिँ दिँदैन। छेत्री बाहुनको छोरी भनेपछि कति साह्रै हेप्छ मान्छेले, सरकारले कति हेपिरहेछ। सरकारबाट आएको र हेर्नु, राजा आयो भने बाहिर देशभरि राजा आयो भने बाहिर देशभरि राजा आयो नि मतले जातलाई दिने, मतल जातको घर छ, जग्गा जमिन छ, अनि घर छ, कति साहु छन् मतल जात, अनि मतल जातलाई दिने छेत्री बाहुनलाई राजा आयो भने दिन चाहँदैनन्।
नरुनु नरुनु आमा, नरुनु है।
ल हेर्नु, बाहिरभरि राजा आयो भने दिन चाहँदैनन्। त्यसको
ठिक हुन्छ आमा, ठिक हुन्छ। अब त्यस्तो टेन्सन नलिनु, धेरै बिरामी हुनुहुन्छ तपाईँ, टेन्सन नलिनु होइन। तपाईँले चाहिँ अब काम गरिराख्नु भएको छ, काम गर्नुहोस् होइन, बिस्तारै सबै ठिक हुन्छ। अब देश बन्छ भन्ने सुनेको हामीले पनि होइन, अब हेरौँ बनेपछि तपाईँलाई ठिक हुन्छ।
त्यही हो, देश त बनोस्, राम्रो होस्, राम्रो होस्, राम्रो मेरो आशीर्वाद लाओस्, भगवान्ले रक्षा गरून्, कसैको आँखाडि आँसु नबगोस्, राम्रो सफल होस्, देश बनोस्, राम्रो मान्छेले जितुन्, राम्रो होस्, त्यही हो।
राम्रो मान्छेले जित्नु पर्यो होइन त,
राम्रो मान्छेले जित्नु पर्यो, राम्रो मान्छेले जित्न पर्यो, राम्रो होस्, देश राम्रो होस्, कसैको आमाको अगाडि पनि छोराछोरीको अगाडि पनि आँसु नबगोस्, राम्रो होस् अनि सफल होस्, अनि के अरे यो भगवान्ले रक्षा गरून्, अनि यो के अरे यो राम्रो मान्छेले जितेर राम्रोसँग जिन्दगी राम्रो होस्, हाम्रो नेपाल अधिराज्यभरिको नेपाल देशभरि यो राम्रो होस्, कसैको पनि रुना नपरोस्, कसैको छोराछोरीको आँखाडी आँसु पनि नबगोस्, अनि आमा बाउको आँखाडी आँसु नबगोस्, राम्रो सफल छ।
राम्रो होस् होइन। कसले जितियोस् जस्तो लागेको छ?
अब खै यसै भन्न सक्दिनँ म त, अब जो जो हेऱ्यो नि त्यस्तै, जो हेऱ्यो नि त्यस्तै, अब मैले त यसै भन्न सक्दिनँ, जसले जिते पनि राम्रो मान्छेले जित्नुहुन्छ।
त्यस्तै लागेको छ होइन।
हजुर।
दर्शकबिन, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला भरतपुर महानगरपालिकाबाट र तपाईँलाई हामीले देखाइरहेका छौँ एउटा बिलौना आमाको आँखाबाट आँसु भरभर्ती झरिरहेको थियो। उहाँको शब्दहरूले देशको पीडा बयान गरिरहेको छ। नेपालभित्र कस्तो अवस्था छ, एउटा मातृत्वले कसरी आफ्नो जीविकोपार्जन गर्नु परेको छ र एउटा आमाले आफ्नो दरसन्तानहरू विदेश पलायन हुँदा आफ्नै श्रीमानले छोड्दै गर्दा र आफ्नै एउटा पालिकामा केही गरौँ या केही जीविकोपार्जन नङ्ग्रा चाहिँ खियाएर केही मेहनत गरेर श्रम पसिना बगाएर दुई चार पैसा कमाउँ भन्दाखेरि पनि जसरी पालिकाले या सरकारले जुन दमन गरिरहेको छ त्यसलाई लिएर पनि उहाँहरूको वेदना जुन थियो त्यो हामीले सुन्यौँ।
वास्तवमा चुनाव आइरहेको छ, तर चुनाव सँगसँगै तमाम प्रश्नहरू छ। के यो चुनावले देशलाई निकास दिन सक्ला? के यो चुनावले यो देशमा सुशासन स्थापित गर्न सक्ला? के यो चुनावले यी आमाहरूको आँखाका आँसुहरू पुस्न सक्ला? के यो चुनावले यी आमाहरूको सपना साकार गर्न सक्ला? के यो चुनावले यी आमाहरूको कोख जुन रित्तिएको छ, घर जुन खाली बनेका छन्, त्यसलाई भरपुर गर्न सक्ला? यो बडो गम्भीर प्रश्नहरू छन्। जेनजी आन्दोलन पश्चात अझ सतहमा आएका प्रश्नहरू यिन। निकै भारी मनको साथ भनिराख्नु परेको छ। यो एकाएक मैले उहाँलाई प्रस्ताव गरेँ, उहाँसँग बुझ्ने प्रयास गरेँ के छ कस्तो छ यहाँको माहौल। उहाँले बोल्नुभयो र जुन भक्कानिनुभयो, यो साँच्चै दयनीय अवस्था छ देशको। ठ्याक्कै यो तराजु तपाईँले मेरो अगाडि देखिराख्नु भएको छ, उहाँको ठेलामा लागेको यो तराजु जसले ब्यालेन्सको कुरा गर्छ, जसले सन्तुलनको कुरा गर्छ, जसले न्यायको कुरा गर्छ, तर आज यो देशमा यो न्याय पद्धति नाप्ने तराजु पनि कतै डगमगाएको हो कि भन्ने उहाँको भावनाबाट पुष्टि भइरहेको छ। हामी आशा गर्छौँ उहाँले भने जस्तै अब जसले जिते पनि राम्रो मान्छेले जितुन्, जहाँबाट आए पनि राम्रो मान्छे आउन्, जुन पार्टीबाट आए पनि एउटा सबल सक्षम नेतृत्व आओस् भन्ने उहाँको चाहना छ र यो देशले निकास पाओस् भन्ने उहाँको चाहना छ। हेर्दै जाउँ अबको इलेक्सनले कस्तो खालको पात्रलाई हामी माझ ल्याउँदैछ, त्यो हेर्दैछौँ, सोध्दैछौँ। यति बेला भरतपुर महानगरपालिका, यति बेला चितवनमा छौँ हामी, जसलाई नेपालको राजनीतिको पछिल्लो समयको केन्द्रबिन्दु पनि भनिँदैछ। राजधानी काठमाडौँ, त्यसै गरी चाहिँ चितवन, त्यसै गरी झापा लगायतका तमाम क्षेत्रहरू छन् जसलाई यसपटक बडो महत्त्वपूर्ण ढङ्गबाट हेरिँदैछ। सर्लाही लगायतको ठाउँलाई हामी हेर्दैछौँ, तपाईँलाई देखाउँदै पनि छौँ र प्रश्नहरू सोधिरहेका छौँ। फरक फरक पेसाबाट हामीले सोधिरहेका छौँ, उहाँहरूको मत लिइरहेका छौँ, उहाँहरूको खास गरेर बुझाइ हामीले प्राप्त गरिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। यहाँ एकजना हामीसँग चाहिँ नि अटो चलाउने दाई हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ। चितवनको माहौल कस्तो छ, चितवनमा कतिको गर्मी बढेको छ, यो जाडोको माहौलभित्र पनि चुनावी सरगर्मी कतिको छ? दाई स्वागत छ।
हजुर धन्यवाद।
के छ माहौल भन्नुहोस् त ठ्याक्कै?
के सम्बन्धी माहौल?
चुनाव
चुनाव माहौल छ यहाँ बढ्दै छ माहौल। अब अहिले यहाँ एउटा स्वतन्त्र पार्टी भयो, एउटा नेपाली काङ्ग्रेसको उम्मेदवार भनौँ, यो स्वतन्त्र पार्टी नेपाली काङ्ग्रेस, अर्को नेकपा लगायत सबै दलको गरम गर्मी नै छ भनौँ, माहौल बढ्दैछ।
राम्रो छ होइन त?
हजुर।
अनि यो क्षेत्रमा चाहिँ अलिकति प्रभाव कसको बलियो देखिन्छ?
प्रभाव स्वतः अब रवि लामिछानेको जो उहाँ यहाँ उम्मेदवार हुनुहुन्छ, पहिला पनि अब एउटा दुई पटक उपनिर्वाचन समेत गरेर दुई पटक उहाँले विजय हासिल गरेको हुनाले उहाँको प्रभाव त स्वतः हुने नै भयो। र अर्को यहाँ अहिले के फेरिँदो अवस्था छ भने जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ एउटा सामाजिक अभियन्ता मिना खरेल, उहाँको पनि एउटा क्रेज अनि उहाँको जुन एउटा समाजमा जुन खालको एउटा प्रभाव घुलमिल छ, त्यसैले गर्दा पनि रवि लामिछानेको जुन विगतमा मत आएको थियो, अब त्यो मत आउने सम्भावना खासै
प्रभाव छ, आएको थियो। भनेको मिनाजीले रविजीको तमाम मतहरू काट्न सक्नुहुन्छ।
स्वतः
सम्भावना उहाँको जित्ने सम्भावना पनि छ मिनाजीको?
जित्ने सम्भावना पनि अब हुने कुरा भयो। अब जस्तो विगतमा पनि रवि लामिछानेले उहाँले जित्नुहुन्छ भन्ने कुरा उहाँ कसले आङ्कलन गरेको थियो र होइन, कसैले गरेको थिएन।
आकलन त कसैले गरेको थिएन। हो हो,
र समाजमा जुन खालको उहाँको चाहिँ एउटा उहाँ भिजेर एउटा सामाजिक क्रियाकलापमा उहाँ सहभागी भएर विगतदेखि उहाँ हुनुहुन्छ, त्यसले गर्दा चाहिँ उहाँ दुइटाको नै प्रतिस्पर्धा मुख्यतः।
प्रतिस्पर्धा छ।
हजुर।
अनि यता चितवन 3 को कुरा गरौँ न, उता चाहिँ के छ?
चितवन 3 को एउटा महानगर प्रमुख विगतमा जुन एउटा सफलता उहाँले हासिल गर्नुभयो, यो त्यहाँको उम्मेदवार हुनुहुन्छ नेकपाको मेयर, पहिलाको यहाँ पूर्व मेयर भनौँ
हो, रेणुजी।
रेणु दाहाल, र उहाँको त्यो भरतपुरमा जुन खालको एउटा विकास, जुन खालको उहाँको एउटा त्यो प्रभाव थियो, त्यसले गर्दा पनि उहाँको जित सुनिश्चित जस्तो लाग्छ मलाई त।
भनेको 3 नम्बरमा रेणुजी जित्दै हुनुहुन्छ।
स्वतः, किनकि अब यो लगभग अब यो कति भने यो 2 नम्बर वडामा 9-10 वटा कति यो वडा पर्छ भने बाँकी सबै वडा यो 3 नम्बर क्षेत्रमा पर्छ। र अर्को पालिका माडी नगरपालिका भएको हुनाले माडी नगरपालिकामा पनि अब त्यहाँ विगतमा अब त्यहाँ मेयर पनि अब माओवादीले पनि जितेको होइन। अनि त्यो लगायत त्यहाँ पनि एउटा साङ्गठनिक हिसाबले र अनि अहिलेको चाहिँ त्यो जुन एउटा विकास प्रेमी भनेर उहाँ चिनिनुहुन्छ, उहाँको पहिचान छ, त्यसले गर्दा पनि रेणु दाहालको जित सुनिश्चित हो भन्ने लाग्छ।
अन्तिमतिर एकमा चाहिँ कसको देख्नुहुन्छ सम्भावना?
एकमा खासै मैले खासै त्यो अध्ययन गर्न पाएको छैन। एकमा चाहिँ अब नेपाली काङ्ग्रेस र के राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले हरि ढकाल हुनुहुन्छ र उहाँको चाहिँ ठ्याक्कै भन्ने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ है।
हरिजी। तपाईँ यहाँको स्थानीय नि त?
हो हो, हजुर
काम गर्नुहुन्छ, यो सवारी साधन चलाउनुहुन्छ होइन?
हजुर हजुर,
के छ जीविकोपार्जन ठिक छ नि?
ठिकै छ।
ठिकै भन्नु पर्यो।
हजुर
चितवनले बस्न खान दिएको छ।
हजुर, किनकि यो मुख्य सहर भएको हुनाले यहाँ जीविकोपार्जन गर्न लगायत हरेक चिज ठिकठाक छ भनौँ न।
मलाई इन्ट्रेस्ट छैन है पोलिटिक्समा, मलाई कोही पार्टी पनि चाहिएको छैन। मेरो विचारमा देशलाई विकास गर्ने, दुर्गममा महिलाहरूको अवस्था तपाईँहरूले देख्नु भएको छ होइन, दुर्गममा सुत्केरी हुन नसकेर त्यहीँ मरिराखेको छ महिलाहरू। एउटा बच्चाले चाहिँ आफ्नो जीवन पहिलो सास फेर्न पाएको छैन होइन। त्यो नेता भएर हुँदैन, रियल ठाउँमा गएर मान्छेहरूलाई चाहिँ आवश्यकता के हो, सही आवश्यकता के हो अहिलेको जनसमुदायहरूको, मान्छेहरूको। देश यत्रो वर्ष भइसक्यो, त्यो भ्रष्ट जलेको हाम्रो पैसाहरूले कति कति मानिसहरूको घरबार राम्रो हुन्थ्यो होला होइन। यो त्यही भएर चाहिँ नेता भनेर हामी वाइ वाइ गर्नुभन्दा नि कुनले विकास गर्छ त्यसलाई भोट हालौँ, सबैले चिनौँ होइन। भोलि अहिलेको जेनेरेसन भन्दा नि पछिको जेनेरेसनलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अब घन्टी सबै घन्टीको राम्रो हुनु होला आवश्यकता हो होइन। देश।
र हाम्रोतिर चाहिँ घन्टी नै होला।
तपाईँतिर पनि घन्टी।
हो
है, के देख्नुहुन्छ समग्रमा यो इलेक्सनमा कसले बाजी मार्ला जस्तो लाग्छ? समग्रमा
ल, चितवनमा लगभग घन्टी नै आउला।
चितवनमा घन्टी आउँछ, देशभरि चाहिँ
देशभर त मैले भन्न सकिनँ।
सरकार कसले बनाउँछ जस्तो लाग्छ?
रासोपै आउँछ संसारमा, रासोपै हो।
कति सिटले?
त्यो त अब हामीले ट्याक्कै भन्न सकिन्न नि त, कति सिटले हुन्छ के हुन्छ, तर रासोपै आउँछ आउनलाई।
अनि जस्तो कि दाइ अब यहाँ तपाईँहरूसँग त अब यहाँ तमाम मान्छेहरू भेटिनुहुन्छ होला होइन, पक्कै पनि सामानहरू किन्नुहुन्छ होला, फलफुलहरू किन्नुहुन्छ होला, उहाँहरूले कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको पर्सपेक्टिभ के सुन्नुहुन्छ उहाँहरूको कुराकानीमा?
सबै त्यही भन्छन्, रासोपै भन्छन्, सबैले घन्टी नै भन्छन्, के भन्ने अब
सबैले त्यस्तो भन्छन्। अनि यहाँ अरू पार्टीको चाहिँ कस्तो छ अहिले, खास गरेर एमाले, कङ्ग्रेस, माओवादी, अब माओवादी त रहेन, नेकपा?
सबै त्यही हो। खै अब उहाँहरूको त अब के भन्ने मैले है, अब चुनावमा प्रचार उचारमा निस्किनु भएको छैन अझैसम्म, निस्किनुहुन्छ होला।
खास गरेर सबैको चर्चाको विषय रेणु दाहाल होइन, यो नगरको नगरपति पनि।
उहाँ त भरतपुरको पर्नुभएको अरे, भरतपुर एरिया त मलाई थाहा भएन।
खैर जे भए पनि तपाईँ त यहाँ हिँडिराख्ने मान्छेलाई त
उहाँले नि गर्नुभयो काम त भरतपुर एरियामा, उहाँले नि काम राम्रै गर्नुभएको, नगर्नु भएको त होइन। जे होस् होइन, अब
उहाँको सम्भावना के देख्नुहुन्छ?
खै अब त ठ्याक्कै अहिले भन्न सकिँदैन, के हुन्छ अब थाहा छैन होइन।
यो ठाउँमा चाहिँ काङ्ग्रेस र एमालेको पकड क्षेत्र हो, 1 नम्बर 2 नम्बर 3 नम्बर तिनटै। तर अहिले चाहिँ त्यो चेन्ज भएको छ। किन भन्दा काङ्ग्रेस एमाले माओवादीहरूले जनताहरूको विचारअनुसार काम गर्न सकेनन्, धेरै जनताहरूलाई ढाँट्ने कामहरू गरे होइन, आफ्नो चाहिँ स्वार्थ सिद्धिपट्टि लागे। त्यसले गर्दा अहिले चाहिँ पुरै चेन्ज माहौल बदलिएर अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा जनताहरू लागिरहे।
तपाईँले के देख्नुहुन्छ यो दृश्य जुन देखिँदैछ यति बेला देशको राजनीतिभित्र, चितवनमा, झापामा या काठमाडौँमा, कस्तो होला चुनाव पछिको समीकरण कस्तो हुन्छ जस्तो लाग्छ?
जे अहिलेको देशको माहौल अनुसार चाहिँ मैले हेर्दा गाउँ गाउँमा जनताहरूसँग, म पनि गाउँमा आफ्ना साथीभाइहरूसँग यसो बुझ्छु, सबै कुरा गर्छु। अब अहिले चाहिँ एमालेको त जनताहरूले उच्चारणै गर्न छोडिसके,
उच्चारण गर्दैनन्?
कार्यकर्ता उसै कार्यकर्ताले मात्रै गर्लान्, तर चाहिँ भोट लिस्टमा भएका जनताहरूले चाहिँ उच्चारणै गर्न छोडिसके है। काङ्ग्रेसको चाहिँ अलिकति सुध्री भएको हुनाले काङ्ग्रेसमा अलिकति सक्रियता जस्तो देखिया छ भने, नत्र चाहिँ देशको त मैले माहौल हेर्दा त घन्टीमय चाहिँ माहौल देखिरहेको छु अहिले, घन्टी माहौल देखेको छु। देशको म चाहिँ अहिले यतिखेर पूर्वतिर झापातिर पूर्वतिर यता गएको थिएँ। पूर्वतिर पनि गाउँतिर जाँदाखेरि चाहिँ धेरै चाहिँ घन्टीमयको माहौल देखेँ होइन। हिजोका चाहिँ काङ्ग्रेस एमाले भन्नेहरू सबै चाहिँ अब अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले हामीलाई धेरै दुःख दिए, त्यस कारणले गर्दा अहिले एकपटकको लागि घन्टीमा भोट हाल्नुपर्छ भन्ने कुराहरू आवाजहरू मैले धेरै सुने।
चितवनमा पनि कस्तो छ माहौल चितवनको चाहिँ खास
चितवन राम्रो छ, चितवनमा तिनटै क्षेत्रमा राम्रो छ। त्यो पहिलो नम्बर पहिलो क्षेत्रभन्दा दोस्रो तेस्रो राम्रो छ चितवनमा।
भनेको कसको पक्षमा जान्छ?
घन्टीमय छ अहिले, धेरै जनताहरू घन्टीमय छन् अहिले।
तपाईँहरू पनि
हामी पनि घन्टी हो,
स्पष्ट,
स्पष्ट रूपबाट घन्टी छैन।
कुनै डर धम्की त्रास?
म काङ्ग्रेसको एक नम्बर चाहिँ सक्रिय कार्यकर्ता हुँ।
तपाईँ कङ्ग्रेसी हो?
म काङ्ग्रेसी एक नम्बर सक्रिय। मेरो चाहिँ 3 पुस्तादेखि अगाडिबाट म काङ्ग्रेस हुँदै आएको, अहिले पनि काङ्ग्रेसको एक नम्बर सक्रिय कार्यकर्ता हुँ। र पनि मैले चाहिँ यिनीहरूको चाहिँ व्यवहारले गर्दा बानी विचार यस्तो गर्दाखेरि अब चाहिँ घन्टीलाई दिनुपर्छ, एकपटक विचार गर्नै पर्छ भन्ने मैले सोच राखेको।
हामीले अहिलेसम्म दुःख पायौँ किन, तपाईँ हामीले सबैले बुझिया छ। यो बेलामा परिवर्तनको लागि तपाईँ हामी अलिकति शिक्षित मान्छे, तपाईँहरू युवा, भोलि देशको लागि केही गर्न पर्यो। हामी त बुढो भइसक्यो होइन, छोरा नाति पनातिको लागि किन दुःख पाइयो र किन भन्ने कुरो सुन हिरा मोती भएको देशले लिडर पाएन। अब युवाहरूको नेतृत्वमा लिडर जान्छ। अब त्यसमा चाहिँ रवि लामिछानेको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा देशले केही गर्नुपर्छ।
भनेको तपाईँ उहाँहरूको समर्थक खुल्ला रूपमा?
समर्थक खुल्ला रूपमा। यदि उहाँहरूले पनि गर्न सक्नु भएन भने तपाईँ हामी अब जिउँदो लास भएर बसे हुन्छ।
तर गोप्य मत त गोप्य राख्नुपर्छ भन्छन्।
होइन, खुल्ला डाइरेक्ट, डाइरेक्ट
डाइरेक्ट, नलुकाई नछिपाई, दिल खोलेरै,
अगाडि नै दिने, दिल खोलेरै दिने। अब किन परिवर्तन गर्न सकेन भने यस्तो विज्ञ टोलीहरू सबै उठिया छ, भाइ छोराहरू सबै उठिया छन्। तपाईँ हामी यो दुःख सुख दुनियाँ करायौँ, विरोध गऱ्यौँ, मान्छे त पाइएको थिएन नि त। ऊ चाहिँ इन्डियामा हेर्नुहोस्, नरेन्द्र मोदी विश्वको लागि इन्डिया कति माथि पुऱ्यायो, चाइनाको सी जिनपिङ टाढा किन जाने, ऊ बिहारको हेर्नुहोस् त नीतिशजी, गोरखपुरको हेर्नुहोस् त लिडर योगी।
नीतिश, योगी। अब के हुन्छ जस्तो कि सर यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यी तिनवटा क्षेत्रमा सम्भावना कसको देख्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
देशको नेतृत्व गर्ने हो भने 1 नम्बरमा रवि लामिछाने, 2 नम्बरमा हरि ढकाल, 3 नम्बरमा सविता गौतम,
होइन, दुई क्षेत्र नम्बर 2 मा त रवि, 1 मा हरि ढकाल,
हरि ढकाल, 3 मा सोभिता।
सोभिता।
देशमा कानुन बनाउनु पर्ने छ। कानुन बनाएर अहिलेसम्म तपाईँको मन्त्री परिषदले गरेको निर्णय त्यो मन्त्रीहरूले चाहिँ अख्तियारमा जान नपर्ने, त्यो कानुन चेन्ज गर्न पनि युवाहरू चाहिन्छ।
जस्तो कि यो अब तपाईँहरूको यो भरतपुर महानगरपालिकामा चाहिँ नि अब रेणुजीको निकै राम्रो प्रभाव छ भनिएको छ, उहाँले राम्रो काम गर्नुभएको छ पनि देखिन्छ पनि त्यो। खैर अब उहाँको राम्रो कामलाई हामीले राम्रो भन्नु पनि पर्ने हुन्छ। निकै राम्रो सडक, स्वास्थ्य सुविधा, शिक्षा उहाँले जुन प्रावधान गर्नुभएको छ, उहाँको सम्भावना छ छैन के देख्नुहुन्छ?
अब यस्तो छ, जनप्रतिनिधि रूपमा महानगरपालिकामा बसेर गर्नुपर्ने काम उहाँले गर्नुभयो होइन। देशको कानुन बनाउनु पर्ने छ, डिजिटल युगमा लानुपर्ने छ। अब हाम्रो चाहिँ छोराछोरीहरू, भाइ भतिजा, नाति नातिनाहरू डेली एयरपोर्टबाट कति जानु परेको छ, यो कुरोलाई हामीले गम्भीर रहने। डेली एयरपोर्टबाट कतिवटा लास आउँछ।
जस्तो कि हामीले सोध्न खोजेको त्यही त, रेणुजी आउँदा त्यो समस्या समाधान हुन्छ हुँदैन, र तपाईँले भने जस्तो रविजी नै किन या सोभिताजी नै किन?
उहाँले रविजीले अन्तर्राष्ट्रिय रूपमा अमेरिका गएर पनि धेरै कुरा सिकेर आउनु भएको छ होइन। अब उहाँले कूटनीतिक पनि थाहा छ, विकास प्रविधिको बारेमा पनि बुझ्नु भएको छ, विदेशमा गएका नेपालीहरूको दुःख पनि देख्नु भएको छ। नेपालमा अहिलेसम्म यो दूषित वातावरण भएर त्यस्तो अमेरिका जस्तो ठाउँमा गएर म पनि बच्चाहरू ग्रेजुएसन गएर आएको, उहाँ धेरै सुख सुविधामा बस्नु भएको थियो। तर नेपालको लागि तपाईँ हामी हाम्रै लागि भनेर, भाइ छोराको लागि भनेर फर्केन भयो। उहाँको नेतृत्वले सबै विज्ञ टोलीहरू राखेर चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। यो बेलामा हामीले बुझ्नै पर्छ। टेबल ठटाउने मात्रै हामीले मान्छे माथि पठाएर हुँदैन। तपाईँ हाम्रो भाग्य र भविष्य निर्णय गर्ने मान्छेहरू अलिकति बुझेको, इन्टरनेसनल रूपमा बुझेको, सबै कुरा चाहिँ प्राविधिक रूपबाट बुझेको मान्छे नै चाहिन्छ।
त्यसो भए उहाँहरूले दिएको नारा अब की बार बालेन सरकार,
होइन, अब
त्यो सम्भावना छ?
भोलिको दिनमा रवि लामिछाने बालेन शाहको नेतृत्वमा देशले अगाडि बढ्नै पर्छ कन्फिडेन्सले।
पुराना आयो भने
पुरानामा पनि युवा लेभलको आउनै पर्छ, नयाँ पिँढी आउनै पर्छ, युवा नै आउनुपर्छ।
भनेर को को देख्नु भएको छ?
अब यो त सबै नाम त मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन। गगनजीको नाम सुन्नुभयो?
सुनेको छु।
के लाग्छ उहाँको सम्भावना के देख्नुहुन्छ?
उहाँको सम्भावना अब उहाँको पार्टीमा त माथि नै होला। हिजो स्वास्थ्य मन्त्री हुँदाखेरि कति प्लस गर्नु हो कति माइनस गर्नु हो उहाँलाई नै सोध्नु पर्ला।
त्यस्तो सर्लाहीमा डाक्टर अमरेश कुमार सिंहसँग लड्दै हुनुहुन्छ उहाँ।
डाक्टर अमरेश कुमार सिंहले तराईको एउटा छोरो भइकन पनि ऊ विज्ञानको विद्यार्थी, अहिलेसम्म मन्त्री परिषदमा गएको छैन, कानुन बनाउने ठाउँमा गएको छैन। तराईमा अशिक्षा विकास कम भएको ठाउँमा अमरेश कुमार सिंह जतिको आउनु भनेको हाम्रो देशको लागि गहना नै हो।
भनेको गगनजीले त्यहाँ जित्नुहुन्न?
अब त्यो त पार्टीको कुराहरू हुन् होइन। उहाँले अब हिजो स्वास्थ्य मन्त्री हुँदा, हिजो पार्टीमा हुँदा कति गर्नुभयो गर्नु भयो भने त जनताले मूल्याङ्कन गर्ने कुरो, निर्णय त जनता।
खैर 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 केही छैन। अब देशको समग्र राजनीतिभन्दा पनि चितवन तपाईँहरूको यो स्थलमा के चाहिँ महत्त्वपूर्ण आधारहरू उम्मेदवारले तय गर्नु पर्ला, के चाहिँ चाहिएको छ, तपाईँहरूको प्रमुख माग के हो?
मेरो प्रमुख माग भन्नुहुन्छ नि, रामपुर क्याम्पस बन्यो होइन, त्यति बेला सरकारले चाहिँ विदेशबाट प्रोफेसरहरू ल्याउनु भयो, नेपालीका छोराछोरीहरूलाई पढाउनु भयो, विज्ञ बनाउनु भयो। हिमालदेखि तराईसम्मका उत्पादनलाई विज्ञले चाहिँ क्वालिटी गरेर एक्सपोर्ट इम्पोर्टको चाहिँ व्यवस्था गर्यो भने हामी चाहिँ धेरै धनी हुन्छौँ र धेरै रोजगारमूलक हुन्छ।
एकदमै उत्साह, त्यो भनेर व्यक्त गरेर यो सम्भवै छैन कि त्यति धेरै उत्साह के जनतामा।
के होला जस्तो लाग्छ चितवन 1 2 3
चितवन 1 2 3 पुरै घन्टीमय भएछ सर, तिनवटै क्षेत्र।
तिनवटै क्षेत्र? फेरि मिनाजी हुनुहुन्छ उता, पन्तजी हुनुहुन्छ यता, रेणुजी हुनुहुन्छ।
होइन, त्यो त चुनावमा त भइहाल्नुहुन्छ नि, होइन भइहाल्नुहुन्छ नि, त्यो त नहुने भन्ने नै हुँदैन नि सर, त्यो हुन्छ।
तर सम्भावना कसको छ भन्ने कुरा हो होइन?
सम्भावना त रासोपाको छ नि, त्यहाँमाथि पनि पार्टी सभापति नै भएको ठाउँ यो। अब हजुरहरूले पनि अनुमान गर्नुहोस्।
कति जति मत आउला जस्तो लाग्छ?
म त अब हजुरलाई थाहा छ, पहिला 54 प्लसै आएको हो होइन।
हो
सुरुवाती अवस्थामा पनि अब यहाँका विपक्षी साथीहरूले भन्नुभएको थियो रविले त कति भोट ल्याउला र 2-4 हजार त हो नि होइन, 2-4 हजार त हो नि भोट भन्दै गर्दाखेरि पनि त हामीले त अब 54 प्लस भोट दिएर रवि सरलाई जिताएर पठाएको हो नि त चितवनवासीले।
हो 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 त्यही त। यसपटक चाहिँ कति
अझै प्लस, यसमा पनि 54मा पनि अझै प्लस।
कति जति बढ्ला?
अब जनताले दिएपछि त्यही दिन थाहा हुन्छ, तर बढ्छ भोट।
तर फेरि कतिपयले थप मत बरु घट्ला या त्यो खालको सम्भावना रहला भन्ने भनिरहेको।
के आधारमा घट्ने त नि सर? मैले हजुरलाई सोधेँ, के आधारमा घट्ने त नि?
म कङ्ग्रेसका उम्मेदवार छन्, नेकपाका राम्रै उम्मेदवार छन्,
उहाँहरू त यत्रो वर्ष हुनुहुन्थ्यो नि त, 30-35 वर्षदेखि हुनुहुन्थ्यो नि त उहाँहरू त।
मिनाजीले राम्रै गर्नु भएको छ भनिन्छ।
मिनाजीले राम्रो गर्नुभएको छ आफ्नो ठाउँमा छ, तर देशले त पुरै परिवर्तन खोजेछ नि त, उहाँले एकजनाले मात्रै राम्रो गरेर हुँदैन।
भनेको मिनाजीको उपस्थितिमा पनि 60 हाराहारी रविजीले ल्याउनुहुन्छ भन्ने कुरा
एकदमै अझै प्लस के हजुरले भनेको भन्दा नि अझै माथि जान्छ।
भनेको ढुक्क तपाईँहरू
ढुक्क के रवि सर त जनताको माया आशीर्वाद थाप्नलाई मात्रै घर घरमा जानुपर्छ, नत्र 2 नम्बर क्षेत्रमा सर नहिँदा नि हुन्छ।
हो।
मैले यो सरी भनेर भन्छु, जनताको बुवा आमाको आशीर्वाद लिनलाई मात्रै सर जाने हो, माया गर्नुभएको छ, भेट्न खोज्नुहुन्छ र मात्रै, नत्र घरमै रवि सर बसे पनि भोट दिनुहुन्छ।
उहाँको खुट्टामा फेरि घाउ पनि छ अहिले होइन?
अहिले घाउ पनि भएको छ होइन, एकदमै राम्रो छ, देशैभरि घन्टी भएको छ सर।
हस्, अब ठ्याक्कै चितवनमा के चाहिँ भइदिनु पर्यो भन्नुहोस् त, ठ्याक्कै के चाहिँ हुनु पर्यो?
चितवनमा के हुन पर्यो भने एउटा सुशासनको लागि, मुख्यतः एउटा सुशासनको लागि भ्रष्टाचार त एउटा राष्ट्रव्यापी नै मतलब यो नीति मूलनीति यो भयो होइन।
यो त देशव्यापी हो, चितवनको बेसमा।
मैले चितवनको सन्दर्भमा भन्नुपर्दा यहाँ एउटा स्वास्थ्य, शिक्षा र सुशासन यो तिनवटा चिजलाई म फोकस गरेर भन्न चाहन्छु। जस्तो शिक्षाको सन्दर्भमा पनि हुन त राष्ट्रिय प्रभाव हो, जस्तो अलि सर्वसाधारणको बालबच्चालाई पढ्ने हिसाबले हुन त यो सामुदायिक विद्यालयहरू छन् होइन, तर तिनीहरूलाई त्यो लगायत अब उहाँहरूले पढ्ने एउटा वातावरण अझै बनिसकेको छैन भन्ने लाग्छ। जस्तो कि +2 एसईई दिएपछि +2 पढ्ने उच्च शिक्षा पढ्नको लागि यहाँको स्थानीय सरकारले या सम्बन्धित निकायले गर्नुपर्ने भूमिका प्रभावकारी छैन एउटा है, शिक्षा सम्बन्धी भन्नुपर्दा। र अर्को चाहिँ स्वास्थ्य सम्बन्धी भन्ने हो भने यहाँ मुख्यतः एउटा भरतपुर अस्पताल सरकारी अस्पताल भनिएको छ, अरू प्रदेश अस्पताल पनि भनिन्छ क्या होइन। त्यो अस्पताल पहिलेको तुलनामा त अहिले सुधार निकै छ, तर अहिलेको जुन स्वास्थ्य बिमाको जुन एउटा अलिकति विकृत त्यहाँ तुल्याइएको छ, त्यो स्वास्थ्य बिमा चाहिँ अब बन्द हुने, त्यो पैसा भुक्तानी गरेन भनेर
2500मा झार हुने।
स्वास्थ्य मन्त्रालयले भुक्तानी गरेन भने नाना थरीको त्यो त्यसले गर्दा चाहिँ अलिक स्वास्थ्य बिमाबाट चाहिँ मान्छेहरू जुन फाइदा लिनुपर्ने हो त्यो भविष्य त्यसलाई पनि सुधार्नुपर्ने एउटा त्यो भयो।
त्यो पनि सुधार हुनु पर्यो।
त्यो लगायत अब एउटा देशकै केन्द्रबिन्दु जो बिपी मेमोरियल क्यान्सर अस्पताल यहाँ छ, त्यहाँ यति त्यहाँ अनियमित
अनियमितता छ।
अलिकति त्यहाँ विकृति छ कि अब हरेक अब ल्याब टेस्ट गर्न पऱ्यो भने प्राइभेट ल्याबमा पठाउने, अहिलेसम्म पनि त्यहाँ हुनपर्ने जस्तो अब त्यहाँ लगायत हरेक त्यो गर्नुपर्ने बिरामीको लागि सेवा सुविधाहरू जति हुनपर्ने हो, एउटा न्यूनतम आधारभूत सेवा सुविधा पनि त्यहाँ नभएको हुनाले हामी एउटा भरतपुरवासीको नाताले के भन्न चाहन्छु भने त्यो भरतपुर क्यान्सर अस्पताललाई एकदम अबको निर्वाचित यहाँका सांसदहरूले जनप्रतिनिधिहरूले गर्नुपर्ने त्यहाँको जुन खालको एउटा विकृति छ त्यसलाई हटाउनतर्फ लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् हस्, धन्यवाद तपाईँलाई।
हस्।